ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
तपाईले भर्खरै यो देखिरहनु भएको दृश्य हो चितवनको भरतपुर स्थित कभर हलमा केही समय अगाडि मतदान गर्ने क्रममा यहाँ मतपत्र च्यातिए पश्चात सम्पूर्ण मतपत्रहरू एक ठाउँमा थुप्रो लगाएर राखिएको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। र यहाँ सुरक्षाको दृष्टिकोणले यति बेला भने सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले यस क्षेत्रमा सुरक्षा दिइरहेको यहाँलाई मैले दृश्यमा देखाइरहेको छु।
र मतगणना भइरहेको बेलामा निर्वाचन परिणाम नेकपा एमालेको पक्षमा आइरहेको अवस्थामा नेकपा माओवादी केन्द्रका एजेन्ट समेत रहेका प्रकाश कँडेल, दिलीप लगायतका व्यक्तिहरूले मतपत्र च्यात्ने तोड्ने निन्दनीय कार्य भयो। यसले मधु नेउपाने लगायतका व्यक्तिहरूले मतपत्र यो च्यात्ने काम भयो र सुनियोजित ढङ्गले मतपत्र च्यात्न लगाइयो। निर्वाचनमा हार हुँदै गएपछि मतपत्र च्यात्न लगाएर लोकतान्त्रिक अभ्यास र प्रणालीलाई तोड्ने एउटा दुखद, घृणास्पद र लज्जास्पद क्रियाकलाप सत्तारूढ पार्टीका कार्यकर्ताद्वारा हुन गएको छ। यो अत्यन्त निन्दनीय र तेज्य छ। अब यो स्थितिमा यो बर्बर, तानाशाही र जङ्गली क्रियाकलाप यहाँ देखियो। यसको हामीले पटक पटक प्रहरी प्रशासनलाई खबर गर्यौं, सूचना दियौं। दिँदा दिँदै पनि तिनै मान्छेहरू एउटा दलका एजेन्ट बन्ने, निर्वाचन परिणाम आफ्नो पक्षमा नआएपछि मतपत्र च्यात्ने जस्ता निन्दनीय र घृणित कार्यहरू भए। यो दुखद कुरा तपाईहरूलाई अवगत गराउन गर्नुपर्दा म आफै दुखित रहेको कुरा म तपाईहरूलाई अवगत गराउन चाहन्छु।
अब यसपछि तपाईँहरू के गर्नुहुन्छ?
अब हामी निर्वाचनको विधि, प्रक्रिया र कानुनसम्म ढङ्गले अगाडि बढ्न चाहन्छौँ। निर्वाचनको विधि अन्तर्गत जे विधि छ त्यो विधि र प्रक्रिया अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
कति दिन धकेलिएला यो विधि अपनाउँदै गर्दा?
यो त निर्वाचन आयोगको काम भयो, यो हाम्रो कामसँग जोडिएको कुरा भएन। जिम्मा लिने निकायले यो कामलाई कहिले अगाडि बढाउँछ त्यो उहाँहरूसँग नै यहाँहरूले प्रश्न गर्दा उपयुक्त र सान्दर्भिक होला।
यो बाँकी रहेको मतपेटिकाको सुरक्षाको बारेमा नि केही भनिदिनुहोस् न।
अब हामीलाई डर लागिरहेको छ, मतगणना थलोमै मतपत्र च्यातिन्छ। मान्छेहरू आशंका गरिरहेका थिए हिजो सत्तारूढ दल जसले उम्मेद्वार बनाएको थियो उनीहरू हार्दैछन्, षड्यन्त्र गर्दैछन्, मतपत्र च्यात्दैछन्, तेजाब खनाउँदैछन् भन्ने खालका कुरा हामीले सुनेका थियौँ। तर यस्तो निर्णय घृणित काम त के गर्लान् भन्ने हामीलाई लागेको थियो। तर आज व्यवहारबाट यो कुरा प्रमाणित भयो। बाँकी अब एउटा हाम्रो वार्ड नम्बर 20 को बाँकी छ, 19 को अधिकांश गनिसकेको छ, 75 भन्दा अगाडि प्रतिशतभन्दा बढी गनिएको छ, जसमा सूर्य चिन्हले अत्याधिक मत प्राप्त गरिरहेको अवस्था देखेपछि सत्तारूढ दलका कार्यकर्ताका उम्मेद्वारहरू हार्ने भएपछि मतपत्र हारलाई स्वीकार गर्न नसकेर मतपत्र च्यात्ने जङ्गली कार्य भएको छ।
कति जति मतपत्र च्यातेका छन् तपाईँको अनुमानमा?
अनुमानमा यसै भन्न सकिँदैन, मैले ठ्याक्कै यसै हैन प्रशस्त च्यातिएको।
रातको 12 बजे
यता भएर
अनधिकृत रूपमा
11:45
11:45मा अनधिकृत रूपमा यस भरतपुर महानगरपालिकाको मतदान केन्द्रमा
मतगणना।
मतगणना स्थलमा म बाथरुमतर्फ जान लागेको अवस्थामा एक्कासी आवाज आई। फर्किँदाखेरि बाथरुमै नपुगिकन फर्केर आउने क्रममा मैले मतगणना स्थल रणभूमिको रूपमा रहेको मतपत्र च्यातिएको अवस्थाहरूको दृश्य देखेर मैले तत्काल अहिले यो मतगणना कार्यालय स्थगित गरेको छु।
कति टाइमसम्म स्थगित हुन्छ?
अब यो निश्चित मैले प्रतिवेदन निश्चित रूपमा म प्रतिवेदन आयोगलाई दिन्छु र त्यस पछाडि अरू कारवाही कानुन
कति जति च्यातिएको छ मतपत्र?
अहिले मलाई त्यसको बारेमा केही यकिनता थाहा छैन। रणभूमिमा के कति भयो अहिले त हताहत हुने भने जस्तै त्यहाँ केही थाहा स्थिति छैन। त्यसलाई चाहिँ म बाथरुमबाट फर्केर आउन लाग्दाखेरि अब त्यहाँ सबैको स्थितिमा त्यहाँ चाहिँ रणभूमिको रूपमा त्यहाँ रहेकोले के कसले भन्ने कुरा चाहिँ मैले भन्न सक्ने स्थितिमा म छैन।
कसले च्यातेको भन्ने के छ? मतपत्र च्यात्नुभन्दा अगाडि विवाद भएको थियो भएको थिएन?
मतपत्र च्यात्नुभन्दा अगाडि विवाद भएको स्थिति मेरो जानकारीमा आएको छैन।
श्रीमान, अबको प्रक्रिया के हुन्छ?
अबको प्रक्रिया आयोगलाई मैले यिनै कुरा यो मतगणना स्थगित गर्छु र त्यसलाई आयोगलाई चाहिँ म प्रतिवेदन दिन्छु। त्यस पछाडि
मतगणनाको सम्पूर्ण प्रक्रिया स्थगित भयो।
अहिले स्थगित।
यो मतपत्र च्यात्ने काममा सरिक भएको भनेर प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यो बारेमा यहाँलाई के जानकारी छ?
अहिले मैले उहाँहरूसँग केही कुराकानीहरू गर्न पाएको छैन। यहाँ पक्राउ परेका छन् भन्नेसम्म मैले चाहिँ सुनेको छु। म अब यहाँ प्रहरी आफ्नो बर्कतले हर तरह लागेको अवस्थामा त्यहाँ ज्यान जोगाउने स्थिति नै गाह्रो पर्ने स्थिति रहेको हुनाले अब को कसरी के कति पक्राउ परे मलाई त्यो थाहा छैन। धन्यवाद। म उभिन नसक्ने भएको छु, यसलाई अन्यथा नलिदिनु।
हस् हस्,
म उभिन नसक्ने स्थितिमा तपाईँहरूले देख्नु भएको छ।
हात च्यापेल है भाइ, हात च्यापेल नि ढोका ख्याल गर्नु, फेरि अर्को दुर्घटना होला। होइन, भित्र मिल्दैन, बाहिर आउनु।
एउटै खालको धेरै लामो ब्याट्री जाँदैन।